नमस्ते दर्शकवृन्द, तपाईहरु अहिले हेर्दै हुनुहुन्छ सर्से अनलाइन टिभी। सर्से अनलाइन टिभीको साथमा म सर्से नै उपस्थित भइसकेको छु। आज चाहिँ मैले हजुरहरूमा एउटा फरक खालको भिडियो लिएर उपस्थित भएको छु। यो लकडाउनको समयमा घर बसेर के गर्ने त, अघि पछि त व्यस्तताको कारणले तपाईहरु पनि बाहिर बाहिर हुनुहुन्छ। अहिले चाहिँ घरभित्रै लकडाउनको कारणले हामी बाहिर पनि निस्किन पाइँदैन। घरभित्र हुँदाखेरि चाहिँ हामीले त्यो समयलाई कसरी सदुपयोग गर्ने र आफ्नो बडीलाई कसरी मेन्टेन गर्ने भनेर एउटा सानो भिडियो तपाईहरुमाझ लिएर उपस्थित भएको छु। हजुरहरूले मैले भने जस्तै खानपानमा ख्याल गर्नुभयो भने र यो भिडियोमा भने जस्तै देखाए जस्तै एक्सर्साइज गर्नुभयो भने आफ्नो बडी पनि मेन्टेन हुन्छ र पेटको बोसो पनि घट्नेछ। आजभोलि तपाईँ हामी व्यस्त भएको कारण र खानपिनको कारणले गर्दा चाहिँ हाम्रो शरीर चाहिँ चाहिने भन्दा मोटो र भद्दा, एकदम भद्दा देखिने गर्छ के। त्यही भएर चाहिँ एकदम स्मार्ट देख्नको लागि चाहिँ मेरो जस्तै हेर्नु न, मेरो जस्तै पातलो कम्मर देख्नको लागि चाहिँ यो एक्सर्साइज गर्नलाई एकदमै जरुरी छ। कारण तपाईँले भने जस्तो आफ्नो शरीरमा कपडा पनि लगाउन सक्नु भएको छैन होला। काहीँ साथीभाइसँग भेट हुँदा पनि साथीभाइ कारणले मोटोकै कारण लज्जित हुनु परेको अवस्था पनि होला। त्यो सबै कुरालाई मेन्टेन गर्नको लागि चाहिँ तपाईँले सिर्फ एक महिना मैले भने जस्तो एक्सर्साइज गर्नुहोला, आफ्नो शरीरलाई एकदम मेन्टेन गर्न सक्नुहुन्छ र फिट एन्ड फाइन हुनुहुन्छ, हेल्दी पनि हुनुहुन्छ। जिम पनि जानुपर्ने छैन र कतै चौरीमा गएर उफ्रिनु पर्ने पनि छैन। त्यसको लागि सिर्फ 10 मिनट घरमा आफ्नै रुममा, यो लकडाउनको समयमा चाहिँ घरमै बसेर 10 मिनट, दिनको 10 मिनट लकडाउनको समयमा आफ्नै घरमा थोरै स्पेस भए पनि हुन्छ। म पनि हेर्नुहोस् यहाँ थोरै ठाउँमा नै गर्न गइरहेको छु। यही थोरै थोरै मात्रै छ, म एकजना मात्रै ठिक्क एकजना मात्रै अट्छु, खासै धेरै ठाउँ पनि छैन त्यतिमा। अब सबभन्दा पहिले चाहिँ म पहिलो एक्सर्साइज नम्बर 1 प्ल्याङ्क्स, त्यो एक्सर्साइज गर्न गइरहेको छु। त्यसको लागि चाहिँ सबभन्दा पहिला आफ्नो शरीरलाई चाहिँ भुइँमा सुताउनु पर्यो, आफ्नो शरीरलाई चाहिँ भुइँमा सुताउनु पर्यो। छौँ सबभन्दा पहिले यस्तो सुतिरहेको छौँ। सुतिरहेपछि चाहिँ हामीले चाहिँ यसरी बिस्तारै यो हाम्रो शरीरको पुरा शरीरको भार चाहिँ हात र खुट्टामा यसरी लाने। यो पछाडिको हिप चाहिँ धेरै माथि पनि जान भएन, तल पनि हुनु भएन, ठिकै बडीलाई चाहिँ सिधा यस्तो सिधा तपाईँले 30 सेकेन्ड, जम्मा 30 सेकेन्ड गर्न सक्नुहुन्छ। अनि फेरि अब म यसरी रेस्ट गरेँ, यसरी रेस्ट गरिसकेपछि फेरि पछाडि यसरी उठेर फेरि यसलाई तपाईँले दिनको 3 पटकसम्म यसरी गर्न सक्नुहुनेछ है। यसले गर्दा पनि तपाईँलाई यो पेट घटाउनलाई चाहिँ एकदम धेरै एकदम सिम्पल ल हेर्नु, यहाँ हेर्दाखेरि चाहिँ एकदम सिम्पल देखे पनि यसले चाहिँ पेट घटाउनलाई एकदम धेरै मद्दत गर्छ। हप्ता चाहिँ तपाईँले जम्मा 30 सेकेन्ड र दोस्रो हप्ता चाहिँ 40 सेकेन्ड, त्यहाँबाट 50 सेकेन्ड गर्दै जम्मा 1 मिनट पुऱ्याउनु होला। यसो गर्दै गर्दै सेकेन्ड गर्नुहोला। 30 सेकेन्डका दरले चाहिँ हप्ताभरि नै गर्नुहोला। दोस्रो हप्ता चाहिँ 40 सेकेन्डका दरले दिनमा 3 टाइम गर्नुहोला र तेस्रो हप्ता 50 सेकेन्डका दरले दिनमा 3 चोटि गर्नुहोला र चौथो हप्ता चाहिँ दिनमा 3 चोटि 60 सेकेन्ड 1 मिनट पुऱ्याउनु होला र त्यही अनुसारको खानपानमा पनि तपाईँहरूले हेरविचार गर्नुहोला। गर्न गइरहेको छु, त्यसको नाम चाहिँ बाइसाइकल क्रन्चेस हो। अब त्यसको लागि पनि सुत्न पर्यो। यसरी म यसरी सुत्छु। यसरी सुतिसकेपछि चाहिँ यो हात चाहिँ यहाँ यसरी टाउको माथि यसरी राख्छु र खुट्टा यस्तो गरेर अब यस्तो अनि यस्तो गर्छु। पहिला सुरुमा चाहिँ मैले अनि दाहिने खुट्टाको यो कुमले छुनु पर्यो, घुँडा र कुम, अनि फेरि देब्रे खुट्टासँग चाहिँ यो दाहिने हातको र हातको कुम र घुँडा चाहिँ यसरी छुन पर्यो र यसलाई चाहिँ 15 15, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15। यो बाइसाइकल क्रन्चेसलाई चाहिँ दिनमा 3 पटक 15 15 गर्दै गर्नुहोला। दिनमा 15, अब दिनमा 3 पटक गर्दाखेरि चाहिँ 15 15, पहिलो हप्ता 15, दोस्रो हप्ता चाहिँ 20 र तेस्रो हप्ता 25 र चौथो हप्ता 30 गर्नुहोला। हो त्यस्तो गर्दै गर्दै गर्नुहोला। यसले चाहिँ एकदम यो पेटलाई एकदम पेट घटाउन चाहिँ एकदम धेरै मद्दत गर्छ। मेरो पनि पसिना आइसकेको छ र अब म अर्को एक्सर्साइज गर्न गइरहेको छु। अर्को चाहिँ तेस्रो एक्सर्साइज गर्न गइरहेको छु। यसको नाम चाहिँ लेग राइजेस हो। यसलाई चाहिँ अब सिधा, पहिला मैले बडीलाई एकदम सिधा बनाइरहेको छु।
बडी चाहिँ एकदम सिधा छ। अब यो पछाडि बिस्तारै यो खुट्टालाई चाहिँ यसरी माथि लानु होला र अनि फेरि बिस्तारै तल ल्याउनु, तर भुइँमा चाहिँ छुवाउने होइन, यत्तिको राख्नु होला। फेरि बिस्तारै माथि जानुहोस्, सकभर यतै पेल्ने कोसिस गर्नु, अगाडिपट्टि पुस गर्ने कोसिस गर्नु। अनि फेरि बिस्तारै तल जानुहोस्, बिस्तारै यसरी माथि आए, फेरि यसरी तल गयो, एकछिन यसरी माथि नै राख्नु होला। यसलाई चाहिँ दिनमा 10 चोटिसम्म यसरी यसो गर्दै बिस्तारै आराम गर्दै गर्दै एक्सर्साइज चाहिँ मैले भने जस्तै गरेर तपाईँहरूले दिनमा 3 पटक, तर अप एन्ड डाउन चाहिँ दिनमा एकचोटि गर्दा 10 पटकसम्म तपाईँहरूले गर्नुहोला। र पहिलो हप्ता 10 पटक गर्नुहोला र दोस्रो हप्ता चाहिँ 12, 15 गर्दै, तेस्रो हप्ता पनि त्यसै गरी 20 गर्दै हो, त्यसरी बढाउँदै बढाउँदै चौथो हप्तामा चाहिँ तपाईँले 20 चोटिसम्म त्यसरी गर्नुहोला यो एक्सर्साइजलाई चाहिँ। चौथो एक्सर्साइज गर्नु गइरहेको छु बट डग्स। अब त्यो चाहिँ बट डग्स भने यसरी ठ्याक्कै यसरी कुकुर जसरी नै बस्नु पर्यो, कुकुर जसरी नै बस्नु पर्यो। अनि यो देब्रे खुट्टा उठाउँदा दाहिने हात चाहिँ सिधा पार्ने। अब यहाँ हेर्नु है, मैले यो देब्रे खुट्टो यो चाहिँ यसरी गर्ने। ल हेर्नुहोस्, पहिलो हप्ता चाहिँ एउटा खुट्टा 2 सेकेन्ड, अर्को खुट्टा 2 सेकेन्ड गर्दै जानुहोला र दोस्रो हप्ता चाहिँ 4 सेकेन्ड, पालै पालो एउटा 4 सेकेन्ड, अर्को 4 सेकेन्ड र एउटा तेस्रो हप्ता पनि त्यही बढाउँदै 6 सेकेन्ड 6 सेकेन्ड गर्दै जानुहोला र दिनमा 3 पटक, दिनमा 3 पटक गर्नुहोला। र चौथो हप्तामा चाहिँ 8 सेकेन्ड, 8 सेकेन्ड, एउटा 8 सेकेन्ड, अर्को 8 सेकेन्ड गरेर त्यसरी नै एक्सर्साइज गर्नुहोला। अब मैले चाहिँ पाँचौँ एक्सर्साइज गर्नु गइरहेको छु, साइड प्ल्याङ्क। साइड प्ल्याङ्क चाहिँ अब गइरहेको छु। यो चाहिँ 20 सेकेन्डका दरले दुइटै साइडमा गर्नुहोला। ल हेर्नुहोस् है, मैले यहाँबाट यसो गरेँ र एक साइड भयो। यो चाहिँ 20 सेकेन्डका दरले, 20 सेकेन्डका दरले गर्नुहोला। चेन्ज गर्दै घरि यो साइड घरि यो साइड गर्दै गर्नुहोला। यो चाहिँ दिनमा हप्तामा 5-5 सेकेन्डको दरले बढाउँदै जानुहोला। थोरै एक्सर्साइज गर्न गइरहेको छु। छैटौँ एक्सर्साइज गर्नको लागि रसियन ट्विस्ट भन्ने एक्सर्साइज छ। त्यो गर्नको लागि चाहिँ यसरी हातमा पानीको बोतल लिनुहोला र खुट्टालाई थोरै माथि यसो गर्नुहोला। एक मात्रै 2 3 4 5 6, एकचोटि यता र उता जाँदा चाहिँ जम्मा एक मात्रै गनिन्छ है। यो एक्सर्साइज चाहिँ पहिलो हप्ता चाहिँ 10 चोटि 3 पटकका दरले र 15, 20 गर्दै बढाउँदै जानुहोला हप्तै पछि। अब चाहिँ म सातौँ एक्सर्साइज गर्न गइरहेको छु, रिभर्स क्रन्चेस। अब यो चाहिँ अब यसरी हेर्नु है, यो चाहिँ दिनमा 3 पटक, दिनमा 3 पटक गर्दा 15 पटकका दरले गर्नुहोला। र पहिलो हप्ता 15 पटक, दिनमा 3 पटक र बिस्तारै बिस्तारै बढाउँदै बढाउँदै जानुहोला। पेटको बोसो घट्नलाई चाहिँ मद्दत पुर्याउँछ। एक्सर्साइज गर्नु गइरहेको छु। यो चाहिँ सिङ्गल लेग लिफ्ट, यसको नाम चाहिँ। अब यो हेर्नु है, अब यो दाहिने खुट्टा उठाउनु, देब्रे हातले छुनु र देब्रे खुट्टा उठाउनु, दाहिने हातले छुनु। यसरी गर्दै गर्दै 15 देखि 20 अथवा 10 देखि 15 तपाईँले कति सक्नुहुन्छ हो यसरी गर्दै गर्दै जानुहोला। र बिस्तारै यसलाई पनि अरू एक्सर्साइज जस्तै गर्दै पहिलो हप्ता 10 र दोस्रो हप्ता 15 गर्दै हो त्यसरी बढाउँदै बढाउँदै दिनमा 3 पटक गर्दै जानुहोला। यसले पनि हाम्रो पेटमा थुप्रिरहेको बोसोलाई चाहिँ घटाउनलाई अरू एक्सर्साइजले जस्तै मद्दत पुर्याउनेछ। बाइसाइकल क्रन्चेस, यो चाहिँ अन्तिम एक्सर्साइज हो मेरो। अब यसलाई चाहिँ यसले हेर्नु, अब यो दाहिने हातले यो दाहिने कुइनो र यो देब्रे घुँडोलाई छुवाउने कोसिस गर्नुहोला र यो देब्रे हातले यो दाहिने घुँडोलाई छुवाउने कोसिस गर्नुहोला। र हेर्नु है त, म यसरी गर्छु। महिनासम्म गर्दै रेस्ट गर्दै गर्दै रेस्ट गर्दै जम्मा दिनमा 3 पटकसम्म अनिवार्य गर्नुहोला। र त्यहाँ जसरी मैले अघिल्लो भिडियोहरूमा यति यति पटक गर्ने भनेर हजुरहरूलाई भनेको छु, त्यही अनुसारले गर्नुहोला। र खानेकुरा पनि एकदम ख्याल गर्नुहोला। र एक महिनासम्म, सिर्फ एक महिना तपाईँले यो एक्सर्साइज दिनमा अब 10 मिनट फुल खानुहोला। पनि अझै पनि घट्न कोसिस गरिरहेको छु म। अनि त्यहाँबाट खानेकुरा चाहिँ भोक लागिहाल्यो भने जुस खानुहोला, फलफुल खानुहोला र हट लेमन खानुहोला कागती हालेर। अनि त्यहाँबाट भएदेखि हनी पनि मिसाउनुहोला, हनी मिसाएर बिहानमा खानुहोला। बिहानमा चिया कफी खानुभन्दा चाहिँ तपाईँहरूले हट लेमन खानुहोला। तातो पानीमा कागती राखेर मह राखेर त्यति खाँदा पनि एकदमै धेरै हाम्रो हेल्थको लागि चाहिँ एकदमै राम्रो हुन्छ। त्यही गर्नुहोला भन्न चाहन्छु। खानेकुराहरू केही पनि नखानुहोला र बाहिरको खानेकुराहरू, ड्राई फ्रुटहरू चाहिँ हामीलाई एकदमै मनपर्छ, हो त्यस्तो खानेकुराहरू नखानुहोला भन्न चाहन्छु। हुन त यो लकडाउनको बेलामा हजुरहरू कतै पनि बाहिर जानुहुन्न, लकडाउनको नियम पालना गरेर घरभित्रै बस्नुभएको छ होला। र अघि पछि पनि यो लकडाउन नहुँदा पनि हजुरहरूले बाहिर गएर चाहिँ ड्राई फ्रुटहरू नखानुहोला भन्न चाहन्छु। अनि त्यहाँबाट लकडाउनको नियम पालना गर्नुहोला, अहिले घरबाट बाहिर नजानुहोला। सरकारले लगाएको नियम हाम्रै लागि हो, हाम्रै हेल्थको लागि हो, हेलचेक्राइ नगर्नुहोला, घरभित्रै बस्नुहोला भनेर भएको। र रेस्टुरेन्टमा गएर चाहिँ खानेकुराहरू तपाईँहरूले सकभर अभोइड गर्नुहोला, नखानुहोला। र त्यही भन्न चाहन्छु। र हजुरहरूलाई लकडाउनको बेलामा घर बाहिर नजानुहोला भनेर अनुरोध गर्न चाहन्छु। र यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, मन परे लाइक कमेन्ट सेयर गरिदिनु होला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। म तपाईँहरूले मन पराउनु भएको मेरी बास्सैको सर्से हुँ र तपाईँहरूले चाहिँ यो मेरो भिडियोलाई कस्तो लाग्छ जस्ताको जस्तै कमेन्ट गरिदिनु होला। मैले पनि कोसिस गरिरहेको गर्दैछु भनेर हजुरहरू पनि मेरो यो एक्सर्साइजलाई हेरेर गरिदिनु होला र कस्तो छ जस्ताको तस्तै कमेन्ट गरिदिनु होला। फेरि पनि म यस्तै भिडियो, रमाइलो रमाइलो भिडियोहरू तपाईँहरूमाझ ल्याउने नै छु। घरमै रहनुहोस्, स्वस्थ रहनुहोस् र कोरोना भाइरसबाट बच्नुहोस् र अरूलाई पनि बचाउनुहोस्। केयर गर्नुहोला। Bye bye, take care.